डरलाग्दो समयमा पनि हामीलाई श्री गुरु महाराजजीले यति सुलभ तरिकाले ज्ञान दिनुभएको छ। यो ज्ञानको प्रचार प्रसार गर्नुको निमित्त अर्थात् सत्सङ्ग सुन्नु सुनाउनुको निमित्त फेरि पनि त्यसमा सुनमा सुगन्ध भने जस्तो गरेर हामीलाई यो इन्टरनेटको अर्थात् यो विज्ञानको चमत्कारले गर्दाखेरि हामी कैयौँ देश विदेशको प्रेमीहरूसँग जोडेर उहाँहरूको सत्सङ्ग भजन सुन्नु हामीलाई मौका पाएका छौँ, मौका मिलेको छ। र यो ज्ञान एउटा यो गुरु महाराजजीले भाषारहित कुनै पनि संसारमा जति पनि भाषा छ त्यो भाषासँग कुनै पनि त्यहाँ जोडिएको छैन। भाषारहित यो ज्ञान एउटा शब्दमा जोडिएको हुनाले गर्दाखेरि यो भाषारहित शब्दमा जोडिएको ज्ञान पाएर हामीले बहुत आत्माको कल्याण गर्नु हामीलाई मौका मिलेको छ। र त्यसैले गर्दाखेरि यो शब्दमा अर्थात् भाषामा अर्थात् शब्दमा यो ज्ञान संयमित छ। त्यसैले गर्दाखेरि सूरदास मुनिले पनि यही दोहा भन्नुभयो, शब्दै धरती शब्दै आकाश शब्दै शब्द भयो प्रकाश, सगल सृष्टि शब्द के पाछे नानक शब्द घटघट आछे। यो जति पनि हामी तपाईँले धर्मशास्त्रमा सुन्दै आएको जुन चाहिँ भगवान्हरूको नाम, यो चाहिँ गुणवाचक नाम हो रहेछ। तर हामीलाई यो ज्ञान नपाउँदाखेरि पहिला हामीलाई थाहा भएन यो चाहिँ एउटा गुणवाचक नाम हो भनेर। तर जब हामीले यो ज्ञान पायौँ, यो ज्ञान पाएपछि एउटा यो आफूले कर्म गरेको अर्थात् आफूले गरेको गुणको नामहरू हो रहेछ। जसरी भगवान् रामलाई राम भन्ने गरेको छ, त्यो सबैमा रमण गर्ने भएकोले गर्दाखेरि त्यो जमानाको हामी तपाईँ जस्तै भक्तहरूले अर्थात् गुरुले उहाँलाई राम भनेर भन्ने गरेको हो रहेछ। त्यसै गरी जति पनि यो संसारमा गुरुरूपी भगवान् भएर जति जति आउनुभयो उहाँहरूको नाम त्यसै गरी यो गुरुवाचक नामप्रति जोडिएको हो रहेछ। तर हामीलाई यो ज्ञान नपाउँदाखेरि हामीले यो कुरा बुझेन। पहिला राम नै नाम हो, कृष्ण नै नाम हो, अर्थात् जति पनि संसारमा भगवान् भनेर भक्तको अगाडि आयो जुन चाहिँ यो गुणवाचक नाम लिएर त्यही नै नाम हो भनेर हामी मान्दा थियौँ। तर अहिले जसरी गुरु महाराजजीले हामीलाई यो आत्माको ज्ञान दिनुभयो, यो ज्ञान पाएपछि हामीले बुझ्यौँ कि यो चाहिँ गुणवाचक नाम हो रहेछ भनेर। जसरी एकछिनको निमित्त मेरो नाम जगत गुरुङ हो, तर अलिक परतिर म गाडी लिएर परतिरपट्टि गाडी चलाएर गयो भने मलाई ड्राइभर भनी पठाइदिन्छ। मेरो वास्तविक जगत नाम जगत गुरुङ नाम त्यो होइन, ताकि मैले एकछिन त्यो गाडी चलाएको कारणले गर्दाखेरि ड्राइभर त्यो गुणवाचक नाम हो। त्यसै गरी गाउँघरमा छरछिमेकीमा कुनै मरो परो परेर मलामी गयो भने त्यहाँ सबैले एकछिनको निमित्त मलामी नाम पाइन्छ। वास्तविक त आफ्नो आफ्नो नाम के थियो त्यहाँ त्यतिखेर त्यो नामको उच्चारण हुँदैन।
उसलाई केही क्षणको निमित्त मलामी भनी पठाइदिन्छ, तर केही बेरदेखि फेरि त्यो हराउँछ। त्यसै गरी आफूले जे जे कर्म गर्यो त्यो कर्म अनुसारको नाम हो रहेछ यो कुडोबाजको नाम। त्यसैले गर्दाखेरि अर्जुन र कृष्णको संवादमा एउटा सानो अर्जुन गीता लेखिएको छ। त्यहाँ कसरी संवाद गरिएको छ भने, समुद्रको फिजोचरी हजुरको नाउँ छ, संसारको सागर तर्नु मुलुकले गाउँछ। जति पनि संसारमा भगवान्हरू आउनुभयो उहाँहरूको नाम चाहिँ समुद्रको फिसचरी छ अरे। समुद्रको फिजोचरी हजुरको नाउँ छ, संसारको सागर तर्नु मुलुकले गाउँछ। त्यसो भन्दै गएर अलि पछिपट्टि फेरि के भन्छ भन्दाखेरि, एउटै हुन्छ गुरु पनि एउटै हुन्छ नाउँ, विश्वास छ भारी घाटी धेरै के बताउँ। त्यहाँ कन्फ्युज भयो म पहिला। अब अलिकति यता अगाडि समुद्रको फिजोसरी हजुरको नाउँ छ भनी पठाइदियो। फेरि अलिकति परतिर गएपछि एउटै हुन्छ गुरु पनि एउटै हुन्छ नाउँ, विश्वास छ भारी घाटी धेरै के बताउँ। अब कुनै चाहिँ के चाहिँ हो त एउटा गुरु एउटा नाउँ भन्ने कुरो लिएर चाहिँ, जसरी हामी तपाईँले श्री गुरु महाराजजीलाई पायौँ अनि यो ज्ञान पाएँ, अनिदेखि मात्रै यो ज्ञान एउटा अनि गुरु एउटा भन्ने कुरो थाहा लाग्यो। तर त्यो ज्ञान नपाइन्जेली चाहिँ त्यहाँ पढ्नुमा मात्रै सीमित हो रहेछ। तर म त्यो ज्ञान नपाउँ त्यो कुरोहरू अलिअलि अध्ययन गर्थेँ, पढ्थेँ, त्यतिखेर म कन्फ्युज हुन्थेँ। किन भन्दाखेरि पहिला त्यहाँनिर अलिकतिर चाहिँ हजुर समुद्रको फेसरी हजुरको नाम छ भनी पठाइदियो, परतिर गऱ्यो फेरि एउटै मात्रै छ भनी पठाइदियो। अब के हो त भनेर त्यहाँ कन्फ्युज हुन्थ्यो म। फेरि भन्दै गएर अलि परतिर के भन्नुहुन्छ भने, गाँठी गुठी नपाइकन अलमलिन्छ रस्ता, बाटो बिराई जङ्गल पस्छन् हुन्छन् अन्धा जस्ता। यदि भगवान्को साँचो नामको गाँठीगुठी यदि पाएन भने बाटो बिराईको अन्धा जस्तो अल्मलिन्छ रस्ता अरे, अनि जङ्गल पस्छ अरे। त्यो कुरालाई हामीले निहालेर हेरौँ। अहिले नभन्दै काहीँ कतै हेऱ्यो भने मयौँ भने धुरन्धर साधुहरू त्यसरी नै जङ्गल पसे जस्तो देखिन्छ। बाल ब्रह्मचार्य साधुहरू अरे कहिलेकाहीँ यसो युट्युबतिर हेर्दाखेरि पुरा निर्वस्त्र एउटा जिउमा धागो धरी नराखिकन उनीहरू भक्तजनको अगाडि हिँडिरहेको देखिन्छ। अब के हो त भन्दाखेरि त्यो ज्ञानको कदर नजानेर होला जस्तो लाग्छ मलाई। अब फेरि उनीहरूको विषयमा गएर चाहिँ तिमीले यो गल्ती गर्यो भन्दाखेरि हामीलाई उनीहरूले मान्ने होइन, हामी जस्तो मान्छेले त होइन, स्वयं श्री गुरु महाराजजी सन्त महात्माले पनि यो कुराप्रति उहाँहरूको कान कान पुऱ्याउनु भयो र पनि उहाँहरूले टेर्नु भएन। अब उनीहरू धेरै ठुलो धार्मिक साधु अरे, कोही कोही चाहिँ अघोरी साधु अरे, मान्छे मरेको शमशान घाटमा गएर बसेर त्यो मरेको मान्छेको टाउको खोपडी लिएर त्यो हड्डीमा मान्छे पोलेको खरानी लगाएर खरानी धसेर उनीहरू जिन्दगी बिताइरहेको छ। अब उनीहरूलाई यो चाहिँ होइन, यो त तिमी त त्यो अर्जुन गीताको भनाइअनुसार त जङ्गलतिर पसेको त हो भन्यो भने उनीहरूले हामीलाई उल्टै हानिदिन्छ, त कहाँको को फटायोस् भनेर। त्यसले गर्दाखेरि हेर्नुहोस्, भगवान्को साँचो साँचो नामको ज्ञान यदि पाएन भने त्यसरी अल्मलिएको रस्ता बाटो बिराएको मान्छे जस्तो होइँदो रहेछ। र अब यो